र मिठा कुराहरू मनमै सजाएर राख्नुपर्छ।
ती स्वच्छ र पवित्र मन भएकाहरू चाहिँ को कोहरू हुन् हौ?
ए एक थुङ्गा फुल सिउरेर माया देऊ भन्दै निहुरेर मन चोरी लाने परीलाई साथ दिन्छु यो जुनी भरिलाई।
नेपाली कथानक चलचित्र सिमिवा अर्थात् सिफ्यू चराको विशेष प्रदर्शनी भएको छ। गत श्रावण 25 गते बिग मुभिज सिटी सेन्टर कमल पोखरीमा विशेष प्रदर्शनी गरिएको हो। सुगुप चलचित्रका मुख्य निर्माता तथा प्रस्तुतकर्ता रबिन कुमार नाल्बोको विशेष प्रायोजनमा उक्त प्रदर्शनी भएको हो।
सेवारो, छ्याजालो, फ्याकुला, जोजोलोपा भन्न चाहन्छु। यस सेमिवा चलचित्रका नायक रुद्रपाहिम लिम्बू, नायिका बहिनी पबी तेम्बे र सेमिवा चलचित्रका निर्माताज्यूहरू, सेमिवा चलचित्र निर्माणमा संलग्न सम्पूर्ण परिवार, साथै यस सेमिवा चलचित्रलाई देश विदेशमा प्रचार प्रसारका लागि आउनुभएका मिडियाकर्मीहरू, एकमुष्टमा मेरो फेरि पनि सेवाहरू। हामीले हतार भइरहेछ, तपाईँहरू फिल्म हेर्न आतुर हुनुहुन्छ र पनि मैले छोटो धेरै नबोलिकन छोटो 5 मिनटभित्र मेरो मन्तव्यलाई सक्ने काम गर्छु।
चलचित्रको प्रदर्शनको संयोजक इन्द्र शेर्पाले गर्नुभएको थियो।
हङकङ, अमेरिका र नेपालको राजधानी काठमाडौँ र नेपालको विभिन्न जिल्लाहरूमा सफलतापूर्वक लिम्बू कथानक चलचित्र प्रदर्शनपछि हामी सुगुप चलचित्रलाई देश विदेशमा हामीले प्रदर्शन गर्दै गर्दा थुप्रै साथीहरूले के भन्ने गर्थे भन्दाखेरि रबिन कुमार नाल्बो एउटा चलचित्र निर्माता कलाकार भने तापनि म एक चलचित्रकर्मी चाहिँ होइन र म 20-30 वर्ष अघि म हङकङमा गएर आफ्नो एउटा व्यवसाय चलाउँदै बसेको हुँ र म एउटा सानो सामान्य व्यवसायी भन्न ठान्छु। र मैले सानोमा सुनेको थिएँ, म एउटा लिम्बूको छोरा भएको कारणले देखेको थिएँ येबाहरू नाचेको र फेदाङमाहरू नाचेको, पालम गाएर धान नाचेको, च्याब्रुङ नाचेको र हाकपारे ख्याली गाएको, यी सबै चिजहरू चाहिँ हाम्रो लिम्बू समुदायको एउटा चिनारी अथवा अस्तित्व अथवा पहिचान जस्तो लाग्थ्यो। यी चिजहरूलाई कसरी संरक्षण गर्ने र कसरी यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ, आफ्नो वेशभूषा र संसार संस्कृति जोगाउन सकिन्छ भन्ने चिन्ता त सानैमा थियो। तैपनि समयको गतिसँगै म 49-50 सालतिर काठमाडौँमा कलेज पढ्न आएको थिएँ।
लेखक, कार्यकारी निर्माता तथा निर्देशक दिलीप फुरुम्बोद्वारा निर्देशित चलचित्र सिमिवामा रुद्र पाहिम र पबी तेम्बेको मुख्य अभिनय देख्न सकिन्छ।
मामा दिनदिनै खुसी जस्तो
चलचित्रलाई मनुकुमारी खिमदिङ, राजकुमार सम्बाहम्फे, कविराज आङदेम्बे, देवेन्द्र तुम्ब्रोक, एन्जेला नेम्बाङ, कोपिला शाक्य, हस्तमाया फुरुम्बो, अम्बर योङहाङ, धनकुमारी लिङदेन लगायतले निर्माण गर्नुभएको छ।
हुँदै जानुभएको छ।
सहनिर्मातामा इन्दिरा योङहाङ, कुमारी लिङदेनले साथ दिनुभएको छ।
थुङ्गा फुल सिउरेर।
साहिल लिम्बूको सङ्गीत र स्वर रहेको चलचित्र सेमिवाको छायाङ्कन महेन्द्र थापा, जीवन ताजपुरियाले गर्नुभएको छ। राज शर्माको नृत्य, धीरज परियारको द्वन्द्व रहेको चलचित्र सेमिवालाई क्यामुद्दिन मियाले सम्पादन गर्नुभएको छ। किराँत लिम्बू मिथकमा आधारित चलचित्र सेमिवा निकै दर्शक श्रोताहरूको मनमा बस्न सफल चलचित्रको रूपमा दर्ज भएको छ। चलचित्र हेर्न हलभरि दर्शकहरूको खचाखच भिड देखिन्थ्यो। चलचित्र हेर्नको लागि विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, कलाकार, साहित्यकार, गीत सङ्गीतकर्मी, गायक गायिका लगायतको विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यलिउड फिल्म्स प्रालीको प्रस्तुतिमा रहेको चलचित्र सेमिवा निकै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको छ। चलचित्रको राम्रो प्रतिक्रिया आएपछि कलाकार रुद्र पाहिम र पवि तेम्बे निकै उत्साहित हुनुहुन्छ। प्रदर्शनको सुरुवातमा एक सामान्य औपचारिक कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा चलचित्रलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई सम्मान तथा धन्यवाद पत्र प्रदान गरिएको थियो। यसै क्रममा उक्त प्रदर्शनका मुख्य प्रस्तुतकर्ता, मुख्य प्रायोजक रबिन कुमार नाल्बोले आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नु भएको थियो।
मैले सानोमा सुनेको थिएँ, म एउटा लिम्बूको छोरा भएको कारणले देखेको थिएँ येवाहरू नाचेको र फेदाङमाहरू नाचेको, पालम गाएर धान नाचेको र च्याब्रुङ नाचेको र हाकपारे ख्याली गाएको, यी सबै चिजहरू चाहिँ हाम्रो लिम्बू समुदायको एउटा चिनारी अथवा अस्तित्व अथवा पहिचान जस्तो लाग्थ्यो। यी चिजहरूलाई कसरी संरक्षण गर्ने र कसरी यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ, आफ्नो वेशभूषा र संस्कार संस्कृति जोगाउन सकिन्छ भन्ने चिन्ता त सानैमा थियो। तैपनि समयको गतिसँगै म 49-50 सालतिर म काठमाडौँमा कलेज पढ्न आएको थिएँ। म कलेज पढ्दा पढ्दै म हङकङमा पुगेको थिएँ। हङकङमा पुगेर पनि मैले आफ्नो गाउँघर, आफ्नो मातृभूमि, आफ्नो देश मैले बिर्सेको थिएन र विगतका यी चिजहरूलाई मैले सधैँ राख्थ्यो। त्यस्तै क्रममा मैले इन्द्र शेर्पा हामी एउटै गाउँको भएको कारणले हामी पटक पटक कुराकानी चाहिँ हुन्थ्यो। यस्तै संस्कार संस्कृतिको बारेमा प्रतिक्रिया अन्तर्क्रिया भइरहेको थियो र इन्द्र शेर्पा चाहिँ लिम्बू भाषा संस्कार संस्कृतिको अलिकति चासो भएको कारणले हामी बारम्बार पनि कुरा गर्थ्यौँ। त्यसैको पछि एउटा सुगुप
आफू सानैदेखि कला, भाषा, साहित्य र गीत सङ्गीतप्रति रुचि भएको कारणले लामो समय कर्म क्षेत्रको रूपमा हङकङमा रहे तापनि सदा आफ्नो मन, भाषा, साहित्य, गीत सङ्गीत र आफ्नो समुदायप्रति नै रहेको बताउनुहुन्छ। त्यसैको कारण नै निकै महँगो लगानीमा चलचित्र सुगुप निर्माण गर्नु परेको बताउनुहुन्छ।
बजारमा देखिन थाले। त्यसमा मैले मध्यनजर राख्दै गर्दाखेरि मैले राख्नु नै पर्यो र त्यसै क्रममा मैले सेमिवा चलचित्र पनि लिम्बू कथानक चलचित्र भएकोले नेपालको विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेको र विभिन्न ठाउँहरूमा दर्शकको चलचित्र एकदमै राम्रो लाग्यो, एकदम मार्मिक।
हजुर,
आफ्टर इन्टरभल त एकदमै मन छोयो।
यस गाउँले परिवेशको कथावस्तुले केही छोएछ है सर।
यसमा चाहिँ एकदम यो पुरानै अर्ग्यानिकै हो फिल्म चाहिँ, एकदम कथावस्तु चाहिँ राम्रो समेटेको रहेछ।
ठिक छ, thank you. जस लामो भए पनि जस त्यस्तो बोरिङ त थिएन होला नि है सर?
लामो पनि त्यति बोरिङ चाहिँ थिएन, यतिको त एकदम राम्रो भन्नुपर्छ, धेरैको आँसु चुहेको।
जस धेरै रोए भन्नुहुन्छ होइन। अब जस हामी आफ्नो परम्परालाई पनि समेटेको कथावस्तुहरू त्यही त हो।
त्यो चाहिँ एकदम समेटेको छ, किनभने हामी सानोमा यो समयमा चराएको हो, अनि त्यो परमा खेलेको हो, त्यो देख्दा एकदम मन छोयो,
हजुर हजुर, त्यो झनै लोभ हुन लागेको कुराहरू पनि समेटेको थियो।
एकदम लोक देखाउँदा एकदम खुसी लाग्यो।
हस्, thank you so much तपाईँलाई।
33 वर्ष पछाडि ब्याक भएको जस्तो लाग्यो मलाई।
जस हामी अब जस्तै बिहे गरेर अब पल्टन छुट्दा अथवा विदेश हिँड्दाखेरिको आफ्नो श्रीमतीसँगको छुट्दाखेरि पीडाहरू पनि केही महसुस भयो होला, केही छोयो होला तपाईँलाई?
एकदमै एकदमै साह्रै खुसी लाग्यो।
यो त सारा नेपालीको बाध्यता हो नि फेरि यो।
तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो नायक नायिका, हाम्रो डाइरेक्टर प्रड्युसरहरूलाई त्यो यसरी तपाईँहरू प्रगति देख्दा धेरै खुसी लाग्यो।
Thank you sir,
यसरी गर्दै जानुपर्छ र साथ सहयोग पनि गर्दै जानुपर्छ यसरी।
धन्यवाद। जस तपाईँको साथ सपोर्ट र हौसलाले हामी केही गर्न सक्छौँ रहेछ भन्ने केही आश छ है।
अफकोर्स अब हामी एक आपसमा सहयोग गराएर गर्नुपर्छ। अब तपाईँलाई म सकेसम्म मेरो क्षमताले भ्याएसम्म म सहयोग गर्छु, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ हामी लिम्बूहरू।
हजुर हजुर, धेरै धेरै धन्यवाद रवि सर तपाईँलाई। अब तपाईँको अब सुगुप चलचित्र अस्ति विभिन्न ठाउँहरूमा विभिन्न देशमा अब प्रदर्शन भयो, एकदम सबै दर्शकहरूले रुचाउनु भएको छ, मन पराइदिनु भएको छ। अब तपाईँको यो अब सेमेवा पनि हेर्नुभयो होइन, जस्तै अब दुइटै हाम्रो लिम्बूको चाहिँ एउटा लिम्बू कल्चरमा रहेको फिल्महरू अब तपाईँले अब हङकङमा अब सफल सो भयो सुगुपको, अब यो विषयमा चाहिँ के छ तपाईँको सेमेवाप्रति चाहिँ?
हामीले चाहिँ उहाँलाई हङकङमा नि राम्रो सहयोग गर्नु सक्छौँ र किनभने कथावस्तु राम्रो छ, एकदम धेरै अगाडि लोप हुनु खोजेको चिजहरूलाई समेटेको छ।
हजुर सर, हजुर सर,
त्यसमा अफकोर्स हाम्रो पुस्ता हस्तान्तरणको लागि चाहिँ हामीले यो अफकोर्स हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु र हामी भव्य सो हामी गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर, एकदम धेरै धेरै धन्यवाद। किनभने तपाईँको साथ सपोर्टले हामी कलाकारहरूको पनि केही मनसायहरू चाहिँ अब मनोबल दह्रो हुँदै जान्छ, हौसला मिल्छ। र तपाईँले जुन दृष्टिकोण राख्नु भएको छ सबै फिल्महरूलाई उत्तिकै तपाईँले चाहिँ राम्रो एउटा चाहिँ सोच विचार राखेर अगाडि बढाइराख्नु भएको छ होइन। सबै उत्तिकै राम्रो हुन्, सबैले सपोर्ट दिनुपर्छ भन्ने विषय राख्नु भएको छ। त्यो एकदम खुसी लागेको छ। हिजोको इन्टरभ्यूमा पनि सबैले मन पराइदिनु भएको छ। तपाईँको साथ सपोर्ट रहिरहोस् होइन, हामी आशावादी छौँ है Rabi sir.
ल, thank you so much.
हस् सर, के छ हाम्रो छिमेकमा हेर्नुभयो आज होइन?
तारिक नुगा वा फिल्म कार्यक्रम चाहिँ अलिकति ढिलो भयो।
हजुर
यतिको दर्शकहरू उपस्थित भएबाट फिल्म कस्तो छ भनेर यो मासले देखाइरहेछ।
हजुर हजुर
त्यसैले मलाई जहाँसम्म एकदम राम्रो
जे छ तपाईँको सुगुप चलचित्रपछि यो सेमेवा पनि अब प्रदर्शनमा चाहिँ चर्चामा रहिरहेको छ है। यो जे छ अब विषयवस्तु त हाम्रो गाउँले परिवेशमै छ होइन हजुर? के छ?
होइन। मलाई साथीहरूले फोन आइरहेको थियो, हिजो पनि आइरहेको थिएँ र अघि बिहानसम्म पनि कि सुगुप जत्तिकै यो पनि एउटा चर्चामा रहेको छ, यो दोहोऱ्याएर हेर्नुपर्छ।
हजुर
कतिपय यस्तो लिम्बू भाषामा भएकोहरू नेपालीमा ट्रान्सलेट भयो भने अझै पनि अन्य जातिहरूले पनि हेर्नु राम्रो छ।
हजुर
कि यो सिनेमा भन्नु चाहिँ बहुत मार्मिक भएको हुनाले त्यहाँ मेरो एक दुईजना भतिजीहरू त 3 पटक रुनु भयो।
है होइन, यो धेरै धेरै दर्शकहरूलाई रुवाउने चलचित्र बनेको रहेछ। त्यही त अब यहाँ दर्शक समुदायको उहाँको प्रिभ्यू चाहिँ त्यो आइरहेछ, उहाँको प्रतिक्रिया। त्यसले गर्दा जस ठिकै लाग्यो। धन्यवाद तपाईँले। अब यो सेमेवा चलचित्रको पनि तपाईँ अब मेन कोअर्डिनेटरको रूपमा रहनुभयो, तपाईँले सफल एउटा चाहिँ यो सोलाई सफल पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद इन्द्र सर।
Thank you नोगेन।
हस्, thank you so much. यता हाम्रो हजुर
म पनि बोल्नुपर्ने भयो। नमस्कार है, म दिवस लाभुङ। हजुर, आज दोस्रोचोटि मैले यो चलचित्र हेर्न यही हलमा आएँ।
हेर्नुभयो सेमेवा
भन्नुहोस् न दोस्रोचोटि आएँ।
दोस्रोचोटि है आज, अनि कस्तो लाग्यो? किन दोस्रोचोटि पनि हेर्नुभयो फेरि हजुरले?
यस्तो भयो, यो म खासै त्यो चलचित्रहरू त्यति नहेर्ने मान्छे, तर यो चलचित्र आफैमा राम्रो भएको भएर अनि यता तपाईँहरू हुनुहुन्छ हो चाहिँ अब तपाईँलाई देखेपछि मलाई चाहिँ सहयोग गर्न अत्यन्तै मन लाग्यो। र अब फिल्मको विषयमा कुरा गर्दा, चलचित्रको विषयमा कुरा गर्दा चाहिँ यसको कथाभित्र डुब्दाखेरि कथा चाहिँ एकदमै मार्मिक छ। हजुर,
त्यस तपाईँले कथाले छोयो एकदम।
कथाले एकदमै छोएछ।
हजुर,
म अस्तिको चोटि आउँदा चाहिँ अब आँसु झरेन, आज चाहिँ धेरैचोटि आँसु झऱ्यो। तपाईँहरूले देख्ने बित्तिकै आँसु झर्ने भयो। त्यो खालको कथाहरू समेटिएको छ।
thank you so much. तपाईँलाई जस कथाले तपाईँलाई छोएछ दर्शकहरूले।
हजुर, त्यो चाहिँ हाम्रो गाउँघरको परिवेश, त्यसलाई समेटेर यस्तो एउटा ऐनाको रूपमा अब कथा तयार भएको छ। फिल्मको पार्ट त्यो रह्यो भने अब यता पात्रको रूपमा तपाईँहरू, मैले भन्ने गरेको के भने तपाईँहरूको केमिस्ट्री एकदमै मिलेको छ, पात्रहरू एकदमै राम्रो हुनुहुन्छ, तपाईँहरू कथाले मागे अनुसारको पात्र हुनुहुन्छ तपाईँहरू।
हजुर,
त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ एकदमै दर्शकको लागि एकदम आकर्षक खालको चलचित्र बनेको छ।
एकदमै धन्यवाद तपाईँलाई।
र अझै कथाको मसिनोहरू केलाएर हेर्दा त अझै धेरै छ, तर अब यहाँ चाहिँ तपाईँको दुखान्त वियोगहरू देखाइएको छ। पहिला त संयोग हुन्छ, त्यसपछि चाहिँ दुखान्त वियोगहरू छ।
हजुर,
त्यो चिजहरूले मान्छेलाई एकदमै त्यो अब भित्रदेखि अब थाम्नै नसक्ने गरी रुवाउँछ, त्यस्तो छ। त्यसले गर्दा
जस तपाईँले यो तपाईँ पनि आफै पनि अब सिङ्गापुर एक्स पुलिस हुनुहुन्छ होइन, तपाईँहरू पनि अब बिदा गरेर चाहिँ अब पल्टन फर्किँदाखेरिको त्यस्तै मिल्दोजुल्दो यो कथावस्तु छ, तपाईँले कस्तो लाग्यो?
हजुर साह्रै नै साह्रै नै यो छुट्टी आउँदाको अनि फर्किँदाको क्षण बिचको त छँदैन छ, रोमान्सको कुराहरू त छँदै नै छ।
त्यो कुराले कस्तो लाग्यो तपाईँलाई? बाध्यता छ कि बिचरा यति मन परेको भर्खर बिहारेको श्रीमतीले छोरी राखेर जानुपर्ने बाध्यता हो, साह्रो नेपालीको भयो हजुर।
पक्कै पनि यसले एकदमै छुन्छ, छुन्छ, यसले एकदमै छुन्छ।
हस्,
आउँदाखेरि जति रमाइलो हुन्छ, छुट्दाखेरि त्यति नै दुःख हुन्छ, छुन्छ।
जस तपाईँले हाम्रो एउटा सकारात्मक एउटा सल्लाह सुझाव दिनुभयो होइन, जे देख्नुभयो चलचित्रमा त्यो तपाईँको प्रतिक्रिया दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।
हस्, दिवस लबङ सर।
अरे अरे अरे।
नानी welcome. के छ, हेर्नुभयो आज? कस्तो लाग्यो? पहिलोचोटि हेर्नुभयो? ए, अनि के कुरा चाहिँ मन पर्यो यहाँको? हो, यस अभिनय कस्तो लाग्यो कलाकारहरूको? Thank you. सेवा आइपुग्नु भएछ जस। हस्, धन्यवाद। ल धन्यवाद। जस मन पर्यो हो, जस कथाले छोएछ नि होइन, खास कुन कुरा चाहिँ मन पर्यो तपाईँलाई? हजुर,
मलाई त्यो पुरानो कथा पनि एकदमै राम्रो लाग्यो। अनि दाइको अभिनय त्यस्तै सबैको अभिनय मन पर्यो।
जस गाउँले परिवेशको कथावस्तु हो, त्यसले गर्दा केही छोएछ नि है। सेवाहरू नमस्कार।
पछिल्लो समय साहित्य, भाषा, गीत सङ्गीत र पहिचानसँग जोडिएका विभिन्न चलचित्रहरू निर्माण हुने क्रम जारी छ। यसै क्रममा सिमिकवाले पनि एउटा विशिष्ट स्थान बनाउन सफल भएको छ। धेरै दर्शकहरूको रोजाइमा पर्न सफल सिमिकवा सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।